अर्थात् यमपञ्चकको पाँचौं दिन बुधबार विधिपूर्वक गाईको पूजा आराधना गरियो। गाईको पूजा गरी मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास। रक्षाबन्धन डोरो गाईको पुच्छरमा बाँधिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वासका आधारमा डोरो पनि बाँधियो। राष्ट्रपति रामचन्द्र पौडेलबाट पनि गाईको पूजा आजा गरियो। फागुन 21 गते तय भएको निर्वाचनको वातावरण तयार पार्नका लागि सरकार दत्तचित्त भएर लागेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेनजी समुदाय र राजनीतिक दलहरूसँग प्रत्येक दिन कुनै न कुनै माध्यमबाट सरकारले संवाद गरिरहेको जिकिर। निर्वाचन प्राथमिकतामा छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासनका मुद्दामा सरकार मौन बसेको रूपमा बुझ्न नहुने तर्क। नेपालको संविधानको अधीनमा रही जेनजी आन्दोलनको सुशासनको आवाजलाई समर्थन गर्नुपर्ने मूल दायित्व आफूहरूमाथि रहेको उल्लेख। गृहमन्त्री ओमप्रकाश अर्यालले आफूप्रति व्यक्तिगत दुश्मनी देखाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। बुधबार बालकोट स्थित जेनजी आन्दोलनमा जलेको आफ्नो घरको अवलोकन गर्दै गृहमन्त्रीले आफूमाथि बिना कारण राजनीतिक प्रतिशोध साधेको टिप्पणी। धेरै पहिलादेखि नै लक्षित गरेर आफ्नो घरमा आगजनी गरिएको दावी। आगामी निर्वाचन तोकिएको समयमा नै हुनुपर्ने नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजकका समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जोड। असाधारण परिस्थितिमा बनेको अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेकाले अब सबै दलहरू निर्वाचनमै केन्द्रित हुनुपर्ने जिकिर। निर्वाचनको वातावरण बनाउन सरकारलाई आग्रह। समाजवादी मोर्चामा भएको पार्टीहरू एकता प्रक्रियातिर अगाडि बढिरहेको जानकारी। नेपाल सम्बत 1146 को उपलक्ष्यमा बुधबार बसन्तपुरमा हर्षोल्लासका साथ मनाइयो। विभिन्न खल पूजा सङ्घ संस्था तथा स्थानीयद्वारा गरिएको सहभागी र्याली बसन्तपुरबाट सुरु भई काठमाडौँको भित्री सहरको परिक्रमा। यस सम्बतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने चलन। युक्रेनले रुसी रासायनिक प्लान्टमा स्टर्म स्याडो मिसाइल प्रहार गर्यो। बेलायतमा निर्मित लामो दूरीको स्याडो मिसाइल रुसी वायु रक्षा प्रणालीमा प्रवेश गरेको र आक्रमण गर्न सफल भएको युक्रेनी सेनाको दावी। रुसी ड्रोन र मिसाइल आक्रमणले दुई बालबालिकासहित 6 जनाको मृत्यु। बायन्स्क रासायनिक प्लान्टमा भएको हमला बारेमा रुसको कुनै टिप्पणी नआए पनि युक्रेनलाई लामो दूरीको क्षेप्यास्त्र नदिन चेतावनी। पेरुको राजधानी लिमा र छिमेकी प्रान्त कालाओमा आपतकालको घोषणा। गत हप्ता भएको विरोध प्रदर्शनमा एकजनाको मृत्यु र 100 भन्दा बढी घाइते भएपछि राष्ट्रपति जोसे जेरीद्वारा 30 दिनका लागि आपतकालको घोषणा। बढ्दो अपराधसँग लड्न यो कदम चालिएको भनाई। हालका वर्षहरूमा पेरुमा हत्या, अपहरण, हिंसात्मक फिरौती र सार्वजनिक स्थलमा आक्रमणका घटनाहरूमा उल्लेखनीय वृद्धि। अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोली भारत प्रस्थान। भारतको शिलोङमा हुने प्रतियोगितामा आयोजक भारतसहित नेपाल र इरान बीच प्रतिस्पर्धा हुने। नेपालले यही कार्तिक 7 गते इरानसँग पहिलो खेल खेल्ने। प्रतियोगिता सम्पन्न भएपछि नेपालले भारतसँग एउटा मैत्रीपूर्ण खेल खेल्ने तालिका। कर्णाली एक्सले नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि स्कटल्यान्डका स्पिन बलिङ अलराउन्डर मार्क वाटलाई पहिलो विदेशी खेलाडीको रूपमा अनुबन्ध गर्यो। कर्णालीले सामाजिक सञ्जाल मार्फत स्कटल्यान्डका अनुभवी स्पिन बलिङ अलराउन्डर वाटलाई अनुबन्ध गरेको जानकारी गरायो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार गरेको आरोपमा 3 जना पक्राउ। प्राधिकरणका महानिर्देशक अधिकारीमाथि दुर्व्यवहार गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीद्वारा 3 जनालाई पक्राउ गरेको जानकारी। उनीहरूमाथि अनुसन्धान भइरहेको र किन दुर्व्यवहार गरेको भन्ने बारे बुझ्ने काम भएको भनाई। कार्तिक शुक्ल प्रतिपदाका दिन बुधबार नेवार समुदायमा महाआत्मा पूजा गरियो। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायका मानिसले आत्मा मह पूजा पर्व मनाउने चलन। मानिसहरूको आत्मा नै सबैभन्दा ठूलो र महत्त्वपूर्ण भएकाले आत्मा पूजा गर्ने परम्परा। आत्मसन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास। नेपालीहरूको दोस्रो ठूलो महान चाड तिहार मनाउन काठमाडौँ उपत्यकाका मुख्य नाकाबाट 44,000 भन्दा बढी यात्रु बाहिरिए। तिहार सुरु भएसँगै उपत्यका छाड्ने 44,509 जना यात्रु रहेकोमा 31,012 जना भित्रिए। चाडपर्वमा हुन सक्ने ट्राफिक जाम, सवारी दुर्घटना र यात्रु ठगी जस्ता घटनालाई न्यूनीकरण गर्न विशेष ट्राफिक व्यवस्थापन योजना लागू गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा जानकारी।
जेनजी आन्दोलनका क्रममा महाराजगञ्जमा हत्या भएका प्रहरी जवान उत्तम थापाको हत्या आरोपमा थप एकजना पक्राउ। 21 वर्षीय सोम गुरुङलाई धुम्बाराईबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी पवन कुमार भट्टराईद्वारा जानकारी। महाराजगञ्जमै कार्यरत असै मिलन राई र प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत प्रहरी हवलदार अमृत गुरुङको हत्यामा संलग्न केही व्यक्तिलाई पक्राउ गरेर पूर्वपक्षका लागि कारागार चलान गरिएको भनाई। देशको भविष्यप्रति नयाँ संकल्प गर्न जरुरी देखिएको सभामुख देवराज घिमिरेको भनाई। नेपाल सम्बत 1146 को अवसरमा शुभकामना सन्देश जारी गर्दै युवा पुस्ताको आन्दोलनपछि मुलुकमा शान्ति र स्थायित्व प्राप्त गर्ने प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउन साझा सहकार्य अपरिहार्य रहेको उल्लेख। सरकार, राजनीतिक दलहरू, युवा पुस्ता, नागरिक समाज र सम्पूर्ण नेपाली जनता बीचको साझा सहकार्य भए मुलुकलाई नयाँ गति दिन सकिने विश्वास। नेपाल चीनबीच लेहेन्दे खोलाको मितेरी पुल पुनर्निर्माणको काम अन्तिम चरणमा। चीन सरकारको आर्थिक एवं प्राविधिक सहयोगमा निर्माणाधीन बेली ब्रिजका लागि आवश्यक पाट पूर्जा जडान तथा पिल्लर समेत ठड्याउने काम भइसकेको प्रमुख जिल्ला कार्यालय रसुवाद्वारा जानकारी। काम अगाडि बढेसँगै व्यापार व्यवसायमा सहज हुने व्यवसायीहरूको अपेक्षा। मोरङको रामचोकमा सञ्चालन गरिएको प्रथम जहदा महोत्सवमा झडप हुँदा केही घाइते। महोत्सवमा आयोजकहरूका बीचमा विवाद भई कुटाकुट हुँदा एकजना गम्भीर घाइते भएसँगै महोत्सव सञ्चालनमा रोक लगाइयो। सुरक्षाकर्मीहरूले झडप हुन नदिन नियन्त्रणको प्रयास गरे पनि घटना भएको भनाई। आसन्न निर्वाचनका लागि आवश्यक पूर्वाधारमा सघाउन राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको आग्रह। अन्तर्व्यवस्थापिका संघको 151औं महासभामा जेनेवा भ्रमणका क्रममा बेलायत, चीन र श्रीलङ्काका संसदीय प्रतिनिधि मण्डलसँगको छुट्टा छुट्टै भेटवार्तामा जेनजी आन्दोलनका क्रममा क्षति पुगेका संरचनाहरूको पुनर्निर्माण र आसन्न निर्वाचनका लागि मित्र राष्ट्रहरूको साथ र सहयोगका लागि ध्यानाकर्षण। तोकिएको समयमा नै निर्वाचन सम्पन्न गरी लोकतान्त्रिक सुदृढीकरणका लागि नेपाल प्रयत्नशील रहेको भनाई। विस्तारका क्रममा रहेको पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल सडक खण्डको विभिन्न 11 स्थानमा सडक विस्तारको काम जारी। सडकको 113 किलोमिटर खण्ड मध्ये दाउन्ने बाहेक अन्य स्थानमा राजमार्ग सहज बनेको नारायणघाट बुटोल सडक योजनाद्वारा जानकारी। दुवैतर्फ कालोपत्रे भएको स्थानमा सर्भिस लेन बनाउन, सडक बिग्रेको स्थानमा सहज बनाउने काम भइरहेको योजनाको पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालको भनाई। विदेशबाट नेपालमा काम गर्ने प्रयोजनका लागि चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा 500 विदेशी नागरिकले श्रमिक स्वीकृति लिए। असोज मसान्तसम्म 335 जना गैर नेपाली नागरिकको श्रम स्वीकृति नवीकरण लिएको श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागको तथ्याङ्क। नेपालमा निर्माण क्षेत्रको जिम्मा लिएका विदेशी निर्माण कम्पनीहरूमा आउने उच्च दक्ष तथा दक्ष प्राविधिकहरूले पनि यस्तो श्रम स्वीकृति लिने गरेको भनाई। उद्योग विभागमा जेनजी आन्दोलनपछि रोकिएको औद्योगिक सम्पत्ति सम्बन्धी मुद्दाहरूको सुनवाई 11 कार्तिकबाट सुरु हुने। पेटेन्ट, डिजाइन र ट्रेडमार्क सम्बन्धी मुद्दाको सुनवाईका लागि 11 कार्तिकबाट पेशी सूचीमा राखिने। सोमबारबाट बिहिबारसम्म नियमित इजलास सञ्चालन गर्न लागि जानकारी।